200को हाराहारीमा मान्छेहरूको मृत्यु भयो। बहुप्रकोपीय पूर्व सूचना प्रणालीको विकास गरिनुपर्छ। स्याउलाहरूले नै आगो निभाउने कुराहरू गरिन्छन्।
स्याउला
गर्न त एकदम विकसित मुलुकहरूले त हेलिकप्टरबाट पानी छ्यापेर नै आगो निभाउने गर्छन्। हाम्रो यो सामान्यत यो परिकल्पना हो।
के हो राइट्सको हिसाबले
त्यत्रो लेभलको तापक्रम जाने कुरा सामान्यत पहिले नै जानकारी हुन्छ त्यो लेभलको होइन।
चाहिँ पूर्वानुमान गर्नु पर्यो। नमस्कार। मौसम पूर्वानुमान महाशाखाले भन्दैछ 10 दिनपछि नेपालमा मनसुन सुरुवात हुन्छ। यसअघि पनि धेरै किसिमका प्राकृतिक प्रकोपहरू भएका छन्, विपदहरू आएका छन्। यो विपदको सन्दर्भमा र आउने सम्भावित विपदहरूको सन्दर्भमा अहिले जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण के गरिरहेको छ, यसका सन्दर्भलाई लिएर प्राधिकरणका प्रवक्ता डिजन भट्टराईज्यूसँग हामी छलफलमा छौँ। नमस्कार,
नमस्कार,
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब मनसुन भित्रँदैछ, 10 दिनपछि भन्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो भन्दा अगाडि पनि मैले अघि पृष्ठभूमिमा भने धेरै किसिमका जोखिमहरू भोग्नु परेको छ। चाहे त्यो भूकम्पको कुरा गरौँ, चाहे त्यो बाढी पहिरोको कुरा गरौँ, चाहे आगलागीको कुरा गरौँ, चाहे हुरी बतासका कुरा गरौँ, अहिले पनि धेरै घटना परिघटनाहरू घटिरहेका छन् र मान्छेहरू प्रताडित छन्। यो सन्दर्भमा प्राधिकरण के गरिरहेको छ?
अब समग्र विपदको दृष्टिकोणबाट हेर्ने हो भनेदेखि त नेपाल विपदको दृष्टिकोणले उच्च जोखिममा रहेको देश हो। त्यस कारणले गर्दाखेरि हामीले समग्र बाढी, पहिरो, आगलागी, भूकम्प लगायत यावत सबै कुराको व्यवस्थापकीय पक्ष र जोखिम न्यूनीकरणको लागि काम गरि नै राखेका छौँ। विशेष गरी अघि सन्दर्भमा पनि तपाईँले कुरा गर्नुभयो। अब यस वर्ष चाहिँ जल तथा मौसम विज्ञान विभागले सरदरभन्दा बढी नै वर्षा हुने आकलन गरिसकेको छ, पूर्व अनुमान गरिसकेको छ। यो सन्दर्भमा अहिले चाहिँ हामी खासमा मनसुन पूर्व तयारी तथा प्रतिक्रिया राष्ट्रिय कार्ययोजना तयार गरिराखेका छौँ र त्यो राष्ट्रिय कार्ययोजनाबाट चाहिँ प्रतिकार्य कार्य सकेसम्म सहज, प्रभावकारी र कमभन्दा कम धन तथा जनको क्षति हुने ढङ्गको त्यसले आफ्नो कार्य गर्न सहयोगी हुन्छ भन्ने हाम्रो विश्वास हो।
अब खास गरी जनताहरूले, सर्वसाधारण मान्छेहरूले के बुझिरहेका हुँदैन भने यो विपद भनेको चाहिँ के हो भन्ने कुरा खास उहाँहरू सचेत हुनुहुन्न। तपाईँ बताइदिनुहोस् त, विपद चाहिँ खास के हो?
विपद भनेको चाहिँ कुनै प्रकोपजन्य घटना। प्रकोप, विपदलाई बुझ्न पहिले प्रकोपलाई बुझ्नुपर्छ। प्रकोप भनेको बाढी, आग के अरे बाढी, पहिरो अथवा भुइँचालो, यी चट्याङहरू, यी चाहिँ जुन हाम्रो बसमा हुँदैनन् तर प्राकृतिक रूपमा भइ नै राखेका हुन्छन्, यी घटनाहरू प्रकोप हुन्। पानी पर्ने कुरा हाम्रो बसमा छैन, भुइँचालो आउने कुरा पनि हाम्रो बसमा छैन, होइन?
यो प्राकृतिक नै कुरा भयो।
अब असिना पर्ने कुरा हाम्रो बसमा छैन, लामो समयको खडेरी लाउने आउने कुरा पनि हाम्रो बसमा छैन। यी प्रकोप हुन्। यी प्रकोपबाट चाहिँ यदि यीमा घटना मात्रै हुन्छन्, यसले मान्छेको जनलाई धनलाई क्षति गर्दैन, वातावरणमा असर पार्दैन भने त्यो विपदको रूपमा मानिन्न। तर यी प्रकोपजन्य घटना घटेर चाहिँ जन अथवा धनको क्षति हुन्छ, वातावरणमा चाहिँ प्रतिकूल असर पार्छ भनेदेखि त्यसलाई चाहिँ हामी विपदको अवस्था भन्छौँ।
भनेपछि कुनै पनि धनजनको क्षति हुन पर्यो, त्यो क्षतिलाई चाहिँ विपद भनिन्छ।
धनजनको विपद भनियो हो।
भनेपछि जोखिम चाहिँ के हो त?
अब जब विपद हुन सक्ने सम्भावित, त्यत्तिकै जहाँ पाए त्यहीँ विपद हुँदैन। फेरि प्रकोपको घटनाहरू घट्ने बित्तिकै विपद भइहाल्छ भन्ने हुँदैन। यही एउटा उदाहरण दिउँ। जापानमा केही समय अगाडि भुइँचालो गयो, त्यो पनि एउटा विनाशकारी भुइँचालो थियो। नेपालको सन्दर्भमा भएको निकै ठुलो विनाशकारी भुइँचालो थियो। त्यहाँ लगभग 200को हाराहारीमा मान्छेहरूको मृत्यु भयो। त्यत्तिकै भुइँचालो नेपालमा गयो, लगभग 10,000 मान्छेको मृत्यु भयो। त्यस्तै अर्को कुनै देशमा जाँदा त्योभन्दा अझै बढी मान्छेको मृत्यु हुनसक्छ। घटना एउटै हुन्छ, तर हामीले बनाएका भौतिक संरचनाको कारणहरूले हामीले त्यो चाहिँ बढी धनजनको क्षति हुने अवस्था हुन्छ। यसैले जोखिम भनेको चाहिँ यस्तो अवस्था हो, हामीले प्रकोपजन्य घटनाको कारणले विपद हुने अथवा नहुने भन्ने कुरा जुन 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 अवस्था हुन्छ नि,
सम्भावित
सम्भावित दुःखद परिणामको अवस्था नै जोखिम हो।
जोखिम भनेपछि कुनै पनि घटना घटिसके कारणले चाहिँ उत्पन्न हुने चिज चाहिँ जोखिम हो।
घट्ने घटनाको कारण हो जोखिम हो, जोखिम हो
भनेपछि यो त एकदम खतरनाक छ नि है।
भनिन्छ। त्यसैले भनिन्छ पहिले पहिले विपद भनेको प्राकृतिक कुरा हो, दैवी प्रकोप भनिन्थ्यो।
दैवी पनि भनिन्थ्यो,
अब अहिले विपदलाई नयाँ ढङ्गले, नयाँ यसको अवधारणा के छ भने विपद भनेको प्राकृतिक होइन, मान्छेले नै विपद निम्त्याउने हो, मान्छेले निम्त्याउने हो, हामीले बनाएका भौतिक संरचनाले विपद निम्त्याउने हो, हामीले गरेका चाहिँ विपद संवेदनाहीन व्यवहारको कारणले विपद निम्त्याउने हो भनेर अहिले विपदलाई मानवीय क्रियाकलापसँग जोडिन थालेको छ, जोडिएको छ।
मान्छेले निम्त्याउने
जस्तै हाम्रो सहरी डुबानको कुरा आउँछ, अब बर्खाको समय सुरु भयो, अब यहाँ धेरै डुबानको घटना पनि हुन्छन्।
हुन्छ।
किन भन्दाखेरि हामीले पहिले नै यहाँ जुन किसिमको ढलहरूको सही ढङ्गले व्यवस्थापन गरेको थियौँ भने
दिगो विकासको अभावका कारण
अब हो दिगो विकासको अभावको कारणले, व्यवस्थित विकासको अभावको कारणले, अव्यवस्थित बसोबासको कारणले विपद निम्तिन्छ। अघि मैले भन्दैछु ढलहरूको राम्रोसँग व्यवस्थापन गरेको थियो भने पानी सहज रूपमा बग्थ्यो, यहाँ डुबान हुँदैन थियो।
थियो।
अर्थात् कुनै ठाउँमा आगलागी छ भने आगलागीमा आगो नियन्त्रण गर्न जाने दमकल जाने बाटो त हुनु पऱ्यो नि, बाटै छैन, पुग्नै पऱ्यो।
अग्नि नियन्त्रकहरू त पुग्न पर्यो।
त्यो बाटो छैन भने त्यहाँ विपद हुन्छ। यसरी अब हामी खोलाको किनारमा घर बनाउँछौँ भने खोलाले त स्वाभाविक आफ्नो बाटो खोज्छ भनेपछि अब खोलो चाहिँ घरमा पसेको कि घर चाहिँ खोलामा बनिएको, यो पनि त्यस कारणले गर्दाखेरि हामीले गरेका क्रियाकलापको कारणले विपद हुन्छ। भुइँचालो आउँछ भने भुइँचालो प्रतिरोधी घर कसरी बनाउने? यदि प्रतिरोधी घर बनायो भने कमभन्दा कम क्षति हुन्छ, हामीले प्रतिरोधी घर बनायो भने बढीभन्दा बढी क्षति हुन्छ। भन्नुको अर्थ प्रकोपजन्य घटना घट्छन्, तर हामीले गरेका व्यवहारले चाहिँ त्यो क्षतिलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरामा
तर एउटा डाक्टर साहब, हामी त विकासोन्मुख राष्ट्र हो। अति विकसित राष्ट्रहरूमा पनि जोखिममा त मान्छेहरू परेकै छन्, घटनाहरूले मान्छे प्रताडित नै छन्। आखिर उनीहरू पनि जोगिन त सकेका छैन। त्यसो हुनाले व्यवस्थित विकासले चाहिँ मात्रै जोखिमलाई नियन्त्रण गर्छ भन्ने छ र?
व्यवस्थित विकासले मात्रै जोखिमलाई नियन्त्रण
गर्छ,
गर्ने नै त्यही हो। खासमा यदि ती विकसित राष्ट्रहरू जसले राम्रोसँग व्यवस्थापन गर्दा गर्दै पनि जनधनको क्षति भएको छ भने झन् ती अव्यवस्थित भएको भए त हामीले परिकल्पना गर्न नसक्ने गरेको जनधनको क्षति हुन्थ्यो, होइन, एकदमै बढी हुन्थ्यो।
अझै बढी हुन्थ्यो।
एकदमै व्यवस्थित गरेको कारणले त्यो जोखिमलाई घटाउँदै गएका हुन्। सामान्य अघि मैले उदाहरण दिएँ, एउटा एकदमै कमजोर घरमा बसेको छौँ र त्यहाँ भुइँचालो आयो भने मानवीय क्षति हुने, धनधनको क्षति हुने जुन जोखिम हुन्छ त्योभन्दा दरिलो किसिमको भूकम्प प्रतिरोधी घरमा बस्यो भने त स्वाभाविक रूपमा कम क्षति, कम जोखिम हुन्छ।
मजबुत घर बनाइयो भने
त्यस कारणले गर्दा अव्यवस्थित विकासले त झनै ठुलै विनाश निम्त्याउँछ भने व्यवस्थित विकासले त थोरै थोरै विनाश, कम क्षति।
जस कम चाहिँ गर्ने रहेछ होइन,
त्यसैले जोखिम न्यूनीकरण भन्छ, जोखिम नियन्त्रण भन्दैनौँ नि हामी, सकिँदैन।
नियन्त्रण गर्न सकिँदैन, सकिँदैन।
जोखिमको न्यूनीकरण गर्ने हो। त्यो न्यूनीकरण गर्दा पनि जोखिम भएर जनधनको क्षति भयो भने, विनाश भयो भने अनि व्यवस्थापन गर्ने हो।
जस्तो अहिले अघि नै पनि हामीले भन्यौँ, अब पर्सि मानौँ बाढी आउँदैछ, कुनै पहिरो जाने खतरा छ, त्यो सचेत गराउने उपाय चाहिँ के अपनाइराख्नु भएको छ त?
अब
जनतालाई सचेत गराउनु पर्यो, अलर्ट त गराउनु पर्यो होला।
त्यसैले विपदमा बहुप्रकोपीय पूर्व सूचना प्रणालीको विकास गरिनुपर्छ भनेर हामीले त्यो अनुसार हाम्रो नीतिमा, कार्ययोजनामा हामी अगाडि बढेका छौँ। अब सीमित स्रोत साधनको कारणले गर्दाखेरि हाम्रा धेरै आवश्यकताको तुलनामा हामी कति गर्न सक्छौँ भन्ने कुरा त छँदैछ, तथापनि बहुप्रकोपीय सूचना प्रणाली भनेको कतिपय ठाउँमा चाहिँ जोखिम आउँदैछ भन्ने कुरा ठाउँमा साइरन जडान गरेर, कतिपय ठाउँहरूमा चाहिँ म्यासेज दिएर यो ठाउँमा चाहिँ बाढीको जोखिम हुँदैछ भन्ने कुरा, कतिपय चाहिँ तपाईँ जस्तै रेडियो, टेलिभिजन जस्ता सूचनाका हाम्रा सञ्चारका साधनहरूको प्रयोग गरेर, कतिपय चाहिँ त्यहाँका स्थानीय जनसमुदायहरूलाई परिचालन गराएर पहिले नै सूचना दिने, यो सम्भावित जोखिम आउँदैछ, तपाईँहरू आफ्नो ठाउँमा सुरक्षित हुनुहोला भनेर हामीले पूर्व सूचना दिने पद्धतिको विकास गरियो भने जोखिमहरू घटाउन सकिन्छ। अब एकदमै विकसित राष्ट्रमा हेर्ने हो भने त क्याप भन्छ, कमन अलर्ट प्रोटोकल भनिन्छ, त्यो हेऱ्यो भनेदेखि त त्यो एकदमै त्यसको निम्ति चाहिँ अब अझै हामी त्यो बाटोमा जान चाहिँ लागेका छौँ, प्रविधिमा जानुपर्छ।
त्यो प्रविधिमा जान पर्यो।
अब हामी प्रयास गर्दैछौँ, हामी कहिले पुग्छौँ, सकेसम्म चाँडो पुग्नुपर्छ भन्ने कुरा त हो। यसको लागि अलिक ठुलै लगानी पनि चाहिन्छ, हामी सबैको त्यो अनुसार सचेतना पनि चाहिन्छ। तर त्यो फेरि यो विपद भनेको एकजनाले एउटा निकायले गरेर मात्रै यसको समाधान हुने विषय पनि होइन। यसमा राज्यका सबै निकायहरू, तिनवटा तहका सरकारहरू, सङ्घीय सरकारहरू, सबै निकायहरू, विकास साझेदारहरूदेखि लिएर आम जनताको सहयोग र सहकारिता जरुरी पर्छ। त्यस कारणले गर्दा तत्कालै सबै जोखिमलाई हामी आजको भोलि नै सबै हटाउन सक्छौँ, पुरै तत्कालै जनधनको क्षति न्यूनीकरण गर्न सकि नै हाल्छौँ भन्ने कुरा त अलि बढी महत्त्वाकाङ्क्षी हुनसक्छ। तर पनि हामी सबैको सहकार्यको पनि जोखिमको क्षतिलाई घटाउन, जोखिमलाई घटाउन चाहिँ सकिन्छ, हामीले घटाउँदै जानुपर्छ।
निरन्तर घटाउँदै घटाउँदै लान चाहिँ सकिन्छ र मान्छेलाई सचेत गराउँदै अगाडि बढ्नुपर्छ भन्ने कुरा।
हो हो हो।
जस्तो हाम्रो देश चाहिँ के भन्दाखेरि जङ्गलै जङ्गल भएको देश भनेर भनिन्छ। हाम्रो के हो, वन नै धन भन्ने हाम्रो छ होइन, नेपालको धन भन्ने छ नि त, वन नै धन भनेपछि त महत्त्वपूर्ण छ।
हरियो वन नेपालको धन।
यही धनले हामीले एउटा विनाश पनि निम्त्याइरहेको छ। जताततै अहिले चाहिँ तपाईँको आगो लागि भएको छ। एक त तापमान पनि बढेको छ, पानी परेको छैन। यो अवस्थामा निरन्तर आगो लाग्दाखेरि मान्छेहरू धेरै मरेको, जीवजन्तुहरू धेरै मरेको अवस्था छ। त्यति बेला अग्नि नियन्त्रण गर्न सकिएको छैन भन्ने मान्छेको व्यापक जनगुनासो छ। प्राधिकरण के गरिरहेको छ?
वास्तवमा यस वर्ष चाहिँ देशव्यापी रूपमा ठुलै आगलागीजन्य घटना पनि भए, वन डढेलो पनि भयो। र वास्तवमा वन डढेलो नियन्त्रण गर्ने भनेको चाहिँ विशेषको वन डढेलो नियन्त्रणको चाहिँ अलि बढी वन मन्त्रालय पनि यसमा बढी क्रियाशील भयो र हुनु पनि पर्छ होइन।
हुनुपर्छ।
प्राधिकरणले चाहिँ विशेष घरायसी घर गाउँघरहरूको क्षतिलाई अलि बढी सजगता साथ हेर्छ। अब यसपालिको सन्दर्भमा हेर्ने भने चाहिँ दुई तिनवटा कारणले डढेलो भयो। यसभन्दा अगाडि हामीले विभिन्न सन्दर्भमा चर्चा पनि गरेका छौँ। यसबाट अत्यन्त बढी तापक्रम भयो अनि धेरै हाम्रो जङ्गलको टेन्डेन्सीमा के भयो भने मान्छेहरू अधिकांश गाउँका मान्छे सहरतिर बसाइँ सर्ने, सहरतिर बसेपछि गाउँघरतिरका ती पहिले पहिले चाहिँ गाउँघरमै त्यो उपयोग हुन्थ्यो कि ती घाँस दाउराहरू, ती पात पतिङ्गरहरू, ती के अरे त्यो के भन्छ झाडीहरू, स्याउलाहरू प्रयोग हुन्थे।
गर्ने स्याउलाहरू
जसले गर्दाखेरि ज्वलनशील पदार्थहरू मान्छेले पहिले नै जङ्गलबाट निकाल्थे, जसले गर्दा त्यहाँ ज्वलनशील पदार्थको अभाव हुँदाखेरि सानो आगो लागे पनि अलिक कम कमै आगो लागि हुन्थ्यो।
निकाल्थे।
बिस्तारै यो हाम्रो सामाजिक संरचना परिवर्तन आएर गाउँबाट हामी सहरतिर बसाइँ सर्दै गएपछि खाली भयो अनि त्यहाँ पर्याप्त किसिमको ज्वलनशील पदार्थ जम्मा भएर बस्यो।
गाउँ त अहिले खाली जस्तो छ।
एउटा कुरा, एउटा कारण त्यो पनि भयो।
त्यो भयो।
दोस्रो कुरा चाहिँ के हो भन्दा गाउँ र जङ्गलको सीमारेखै बिस्तारै हट्दै हट्दै जान थाल्यो। किनभने त्यो अघि मैले भने जस्तै गाउँघरतिर घाँस दाउरा स्याउलाहरू काट्ने चलन हराउँदै जाँदाखेरि त्यो गाउँ र सहरै, गाउँ र त्यो जङ्गलै एकामा जोडिन पुगे अनि गाउँमा आगो जङ्गलै जोडिन पुगे।
ए गाउँ र जङ्गल जोडिन पुगे।
किनभने त्यो त्यो के भन्छ हाम्रो गाउँघरतिर भाषामा झिक्राहरू भन्छ नि, स्याउला भन्छौँ नि, ती साना साना बुट्यानहरू कसैले उखेलिएन, त्यो दाउ घाँसको रूपमा पनि प्रयोग भएन, गाईबस्तुहरू कमभन्दा कम पाल्ने हो, किनभने युवाहरू बिस्तारै बाहिरतिर जान थाले।
झिक्रा, स्याउला, बुट्यानहरू पाल्न थाले।
त्यसो हुँदाखेरि चाहिँ बिस्तारै त्यो चाहिँ जङ्गलसँग जोडियो, त्यो त्यसको चेन र जङ्गल जोडियो, जसले गर्दा जङ्गलमा लागेको आगो मानव बस्तीमा पनि पुग्ने यो जोखिम पनि बढ्यो।
मानव बस्ती र जङ्गल जोडियो हो।
तेस्रो कुरा भनेको चाहिँ अब हामीले चाहिँ अब गाउँघरतिर चाहिँ घाँस अलिकति फेरि घाँस पलाउँछ भनेर आगो लाउने एउटा संस्कृति, परम्परागत संस्कृति पनि छ। त्यो संस्कृति अनुसार आगो लाग्यो तर व्यवस्थापन गर्न सकिएन, त्यो पनि भयो। यस्तै विविध कुराले गर्दा आगलागी भयो। अब आगलागी नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ जङ्गलमा लागेको आगलागी नियन्त्रण गर्ने कुरा अलिक गाह्रै विषयवस्तु पनि हो। जुन यदि मानव बस्तीको छेउमै आइहाल्छ भनेदेखि चाहिँ त्यो सबै जनताहरू सजग भएर त्यहाँ सुरक्षा निकायहरू पनि लाग्ने, जनसमुदाय पनि लाग्ने, सबै लागेर नियन्त्रणमा आएको पनि छ।
ठाउँ ठाउँ कहीँ आएको छ, आएको छ।
धेरै ठाउँमै आएको छ, ठाउँ ठाउँमा होइन। नत्र हामीले जुन बस्तीहरू जङ्गलकै कारणले आगो लागि भन्दा आगो लागि त विविध कारणले हुनसक्ने, जङ्गलमा लागेको आगो र बस्तीमा पस्ने चाहिँ एकदम सीमित घटना मात्रै घटेका छन्। अब जङ्गलमा चाहिँ एकदमै टाढा दुर्गम दूरदराज गाउँतिर मानव बस्ती पनि नहुने, त्यसैको लागि धेरै टाढादेखि सुरक्षाकर्मी खटेर जान पनि नसक्ने, यी विविध कारणले गर्दाखेरि टाढा टाढा लागेका आगोहरू चाहिँ नियन्त्रण हुन केही समय लागेको।
जस्तो अब आगो नियन्त्रण, जस्तो डढेलो लागिसक्यो भने त्यसलाई नियन्त्रण गर्ने एक दुईवटा उपाय चाहिँ बताइदिनुहोस् त सर्वसाधारणले बुझ्ने भाषामा।
अब पहिलो डढेलो लागि नै हाल्यो भने डढेलो निभाउन चाहिँ अब हामीसँग अहिलेसम्म चाहिँ हामीले प्रयोग गरेको स्थानीय घरेलु प्रविधि नै हो। जस्तै हामी स्याउलाहरूले नै आगो निभाउनेले आगो निभाइराखेका छौँ।
स्याउलाले
त्योभन्दा बाहेक चाहिँ अब हामीले विभिन्न कुराहरू गरिन्छन्। गर्न त एकदम विकसित मुलुकहरूले त हेलिकप्टरबाट पानी छ्यापेर पनि आगो निभाउने गर्छन्, हाम्रो पनि आगो निभाइन्छ, हेलिकप्टरबाट आगो लागि भएको निभाउन सकिन्छ। तर यदि मानव बस्ती नजिक छ, त्यो आगो जङ्गलमा लागेको आगो तत्काल निभाइएन र मानव बस्ती नै खरानी हुन्छ भन्ने भयो भने त हामीले पनि हेलिकप्टर प्रयोग गर्ने हुन्छ गरेर होइन, हामीले धेरै ठाउँमा प्रयोग गरेर नियन्त्रण गरेका छौँ।
हामीले हेलिकप्टर प्रयोग गरेका छौँ त अहिलेसम्म गरिरहेका छौँ।
तर अब विशुद्ध जङ्गलमा लागेकै आगो नियन्त्रण गर्न मात्र चाहिँ हामी जस्तो मुलुकको स्रोत साधनले हामीसँग भएको जुन क्यापेसिटी छ, रिसोर्स क्यापेसिटी, त्यसले पनि गाह्रै छ। त्यस कारणले त्यो ढङ्गले चाहिँ हामी नियन्त्रण सकेका छैनौँ। अहिले मानव बसोबासको दृष्टिकोणले जोखिम भएको स्थानमा चाहिँ आगो लागि हामीले निभाएका छौँ। त्यसमा सुरक्षाकर्मी, स्थानीय जनसमुदाय सबैको प्रयासले निभाइएको छ।
जस्तो घेरा काट्ने भन्छ नि, त्यो घेरा काट्ने भनेको चाहिँ के हो त?
अब विशेष गरी अब आगोको चाहिँ लिङ्केज टुटाउने हो।
ए
आगोको लिङ्क टुटाउने भनेको आगो बल्दै गयो भने अगाडि अगाडि चाहिँ उसको ज्वलनशील पदार्थ हटाइदिनु हो।
हजुर, जस्तो स्याउला हटाउने, पात पतिङ्गर छ भने
स्याउलाहरू छन् त्यहाँ, पात पतिङ्गर छ भने पात पतिङ्गरको लिङ्क टुटाइदिने, बिचमा चाहिँ लिङ्क टुटाइदियो भने चाहिँ त्यो चाहिँ एउटा यतापट्टिको आगो त्यो सरेर पर जान सकेन होइन। लिङ्क टुटाउने कामलाई त्यो घेरा काट्ने भनिन्छ। तर त्यो पनि कस्तो भने सामान्य अवस्थामा त्यसले काम गर्छ। मानौँ त्यही बेला हुरी बतास आएको छ भने त्यसले काम गर्दैन, फेरि आगो त सर्केर गइहाल्छ, लप्का गइहाल्छ।
भर्रै आगोको चक्क लप्का जाने भयो,
त्यस कारण त्यस्तो बेलामा चाहिँ हुरी बतासमा चाहिँ फेरि त्यो घेरा काट्नेले पनि होइन, त्योले पनि काम गर्दैन। त्यस कारणले गर्दा हावाहुरीको समय चाहिँ एकदम जोखिमपूर्ण हुन्छ। यसपालिको अघि मैले सन्दर्भ कुरा गर्दा यसपालि हावाहुरी जुन ढङ्गले चल्यो त्यो पनि आगलागी हुनुको एकदम महत्त्वपूर्ण कारणमध्येमा एउटा हो।
चल्यो। अब कतिपय अवस्था कस्तो आउँछ डाक्टर साहब भने, अब हाम्रै खोटाङमा पनि अस्ति भर्खर दुई ठाउँ तिन ठाउँ आगो लागि भयो, दुई चारजना मान्छेहरू मर्नु नै भयो। कारण के थियो भने उहाँहरू तपाईँले भने जस्तो स्याउला लिएर जाने, निभाउने, घेरा काट्ने गर्न सुरु गर्नुभएछ। एकजना 72 वर्षको बा नै तपाईँको आगो निभाउने क्रममा चाहिँ डेथ हुनुभयो। यस्तो जोखिम मूल जनता तयार छन्, तर हामी त्यसलाई न्यूनीकरण गर्ने कुरामा खर्च बढी हुन्छ भनेर काम गरिरहेका छैनौँ कि के भएर यस्तो भएको?
दुईवटा कुरा यसमा विचार गर्नुपर्छ।
यो जनताको प्रश्न हो।
एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले पहिलो कुरो त हामीले तालिम प्राप्त जनशक्ति निर्माण नगरिकन त्यस्ता जोखिमपूर्ण ठाउँमा पठाउनु हुँदैन, हुँदै हुँदैन।
हुँदै हुँदैन।
अब स्वाभाविक रूपमा हाम्रो अब तत्कालीन समयमा केही जोखिम हुन आँट्यो, गाउँ बस्तीमा आग लागि गयो भनेर हाम्रो गाउँका स्थानीय जनसमुदाय जानुहुन्छ, त्यसो कारणले गर्दा यस्ता दुर्घटना भएका छन्। तर पहिलो कुरा जहिले विपदमा उद्धार गर्न जाने अथवा विपद जोखिम घटाउन जाने मान्छेले आफ्नो आफ्नो सुरक्षालाई सबैभन्दा पहिलो प्राथमिकतामा राख्नुपर्छ। त्यस कारणले हामीले दक्ष जनशक्तिको निर्माण गर्नु सबैभन्दा चुनौती पनि हो, आवश्यकता पनि, दुवै कुरा हो। हाम्रो यो विपद जोखिम न्यूनीकरणको सेक्टरमा काम गर्न थालेको धेरै लामो इतिहास छैन।
74 सालमा ऐन बन्यो,
74 सालको ऐन नै 74 सालमा आयो, प्राधिकरण 76 सालमा बन्यो भनेपछि जोखिम न्यूनीकरण सेक्टरमा हामी धेरै ढिलो प्रवेश गऱ्यौँ। जोखिम न्यूनीकरणको विषयमा जनतालाई धेरै जानकारी गराएको छैनौँ। आफ्नो सुरक्षाको विषयमा धेरै हामीले अझै सचेतना अभिवृद्धि गर्न त्यो लेभलसम्म पुग्न सकेका छैनौँ, जसले गर्दा यस्ता घटना घटिराखेका छन्। र अब चाहिँ गाउँ गाउँमै तालिम प्राप्त जनशक्तिको निर्माण गर्नुपर्छ भन्ने लाइनमा हामीले स्वयंसेवक ब्युरो निर्माण गर्ने भनेर चाहिँ हामीले एउटा कार्यविधि पनि पास गरिवरी स्वीकृत गरेर पठाएका छौँ। र विशेष यो स्थानीय जनसमुदायलाई तालिम दिने काम चाहिँ स्थानीय तहबाट गरिनुपर्छ, स्थानीय सरकारले गर्नुपर्छ।
स्थानीय सरकारले यो प्रवर्धन गर्नुपर्छ।
हामी सङ्घीय सरकारले कस्तो कस्तो तालिम दिने, कस्तो जनशक्ति निर्माण गर्ने भन्ने मापदण्ड तयार गर्छौँ। त्यो मापदण्ड अनुरूप प्रदेश सरकारले सहयोग गर्नु पर्यो र स्थानीय सरकारले विशेष गरी त्यहाँको जोखिम अवस्था हेरेर कुनै ठाउँमा आगलागीको जोखिम छ भने आगलागीको दक्ष जनशक्ति निर्माण गरी गर्ने, कुनै ठाउँमा बाढी पहिरोको जोखिम छ भने बाढीबाट कसरी रेस्क्यु गर्ने भन्ने कुराको तालिम प्राप्त जनशक्ति निर्माण गर्ने, कुनै ठाउँमा चाहिँ फेरि हुन्छ नि त्यहाँको जोखिमको प्रकृति हेरेर आगलागीका छ भने आगलागी कसरी निभाउने भन्ने कुरामा जनशक्ति तयार गर्ने, यसरी स्थानीय जनशक्ति तयार गर्ने तालिम दिने काम चाहिँ स्थानीय सरकारले गर्नुपर्छ। यो कुरा अगाडि बढ्न चाहिँ थालेको छ, तर अझै पनि हामीले अपेक्षित रूपमा लगानी गर्न नसक्दाखेरि सोचे अनुसारको परिणाम प्राप्त भइरहेको छैन।
परिणाम प्राप्त हुन सकिरहेको छैन। जस्तो प्राधिकरणले कोअर्डिनेसन चाहिँ अब सबै तहसँग गरिरहेको अवस्था छ नि त,
हो, प्राधिकरण भनेकै मूलत यसको तिनवटा जिम्मेवारीलाई हेर्नुपर्छ। अब अघि सुरुमा प्राधिकरणले के गर्दैछ भन्दा हरेक कुरा प्राधिकरणले गर्ने। अघि पनि भने विपद भनेको बहुआयामिक विषयवस्तु हो, एउटा मात्रै निकाय एउटा मात्रै क्षेत्रबाट हेर्न सकिँदैन।
यो सम्भव छैन।
प्राधिकरणले चाहिँ तिनवटा काममा पहिलो कुरा चाहिँ प्राधिकरणले के गर्छ भन्दा यसले तिनैवटा तहका सरकारबीच समन्वय गर्छ र सङ्घीय सरकारबीच प्रदेश सरकार र केन्द्रीय सरकार समन्वय गर्छ,
स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारसँग समन्वय गर्छ र अन्य सरकारवाला सरकारसँग गर्छ।
समन्वय गर्छ, विकास साझेदारसँग समन्वय गर्छ।
नम्बर 1। नम्बर 2 भनेको यसले नीति नियम मापदण्ड कार्यविधिहरू बनाउँछ, राष्ट्रिय रूपमै लागू हुने गरेका मापदण्डहरू बनाउँछ, नीति नियम बनाउँछ, अध्ययन गर्छ, अनुसन्धान गर्छ, देशव्यापी रूपमा जोखिमको आकलन गर्छ, होइन, के अरे प्रोन डिजास्टर रिस्क एरियाहरूको म्यापिङ गरिदिन्छ।
आकलन गर्छ, म्यापिङ गरिदिन्छ।
हो, यो लेभलको नीतिगत काम र जोखिमको अध्ययन अनुसन्धान रिसर्च गर्ने काम गर्छ दोस्रो कुरा। तेस्रो कुरा यसले स्रोत साधन जुटाउने काम गर्छ।
स्रोत संस्था पनि हो यो,
स्रोत साधन जुटाउने गरेर भलै सङ्घीय सरकारदेखि लिएर विकास साझेदारसँग समन्वय लगायत यावत पक्षसँग मिलेर स्रोत जुटाउने काम गर्छ। र यो चाहिँ यो तिनै अब त्यस पछाडि चाहिँ यो सब यतिभन्दा बाहेक अन्य निकायहरूको भूमिका पनि जान्छ। स्थानीय सरकारले जनचेतनामूलक कामहरू, जोखिम न्यूनीकरण कामहरूमा उहाँहरू बढी क्रियाशील हुनुपर्ला। प्रदेश सरकारले सङ्घीय सरकार र स्थानीय तहबिचको चाहिँ समन्वय गर्ने, पुलको रूपमा काम गर्ने, होइन, काम गर्नुपर्छ।
समन्वय गरेर।
सबैको साझा प्रयास जरुरी छ।
अहिले मान्छेहरूमा के गुनासो छ भने हामी नेपालीहरूको बानी भनेर, अब नेपालीहरूकै बानी भनौँ या व्यक्तिको बानी म त भन्न सक्दिनँ, घटना घटेका बेला ताते जस्तो गर्ने, अनि घटना घटेका एक दिन दुई दिन तिन दिन चार दिन महिना दिन पुगिसकेपछि सेलाउँदै सेलाउँदै जाने र हाम्रो हरेक कार्यक्रमहरू चाहिँ निष्प्रभावी हुने भन्ने छ। के भन्नुहुन्छ तपाईँ?
यसमा हाम्रो कतिपय व्यवहारजन्य कुराको कारणले तपाईँले बनाएको इस्युहरू त्यति गलत होइनन्। तथापि पनि के हो भन्दा हामी विपदकै सन्दर्भमा हेर्ने हो भने चाहिँ हामी कस्तो माइन्डसेटबाट अगाडि बढ्यौँ, हामी कस्तो संस्कृति निर्माण गऱ्यौँ भन्ने कुरासँग जोडिन्छ। दैवी प्रकोप उद्धार ऐन 2039ले हामीलाई विपदमा के बुझायो भन्दा विपद भनेको व्यवस्थापन गर्ने कुरा हो। विपदको घटना घट्छ नै र घट्छ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर बुझायो।
घट्छ, निश्चितै छ, आकस्मिक रूपमा घट्छ,
व्यवस्थापन त कतिखेर गर्ने भन्दा जतिखेर घटना घट्छ त्यतिखेर व्यवस्थापन गर्ने, घटना सकेपछि व्यवस्थापन गर्नु परेन भन्ने बुझाइ भयो।
त्यो बुझाइ भयो।
त्यो कल्चरले गर्दा हामी घटना सेन्ट्रिक भयौँ, इभेन्ट सेन्ट्रिक भयौँ, इन्सिडेन्ट सेन्ट्रिक फोकस गऱ्यौँ।
इभेन्टलाई मात्रै हामीले फोकस गर्ने
अब 2074 पछाडि मात्रै नीतिगत रूपमा के क्लियर भने घटना होइन, व्यवस्थापन होइन, जोखिम घटाउ, रिस्क रिडक्सन गर,
हो, पूर्वानुमान गर, नियन्त्रण गरेर आऊ,
जोखिम घटाउ भन्ने कुरा 74 सालको ऐनले मात्रै हामीलाई नयाँ ढङ्गको डिपार्चर दियो, नयाँ तरिकाले दियो।
नयाँ तरिका अपनाउनु।
त्यही सापेक्षतामा त्यस्तै ऐनले परिकल्पना अनुसार प्राधिकरण निर्माण भयो, रिस्क रिडक्सन कामहरू त्यस पछाडि सुरु भयो। भर्खर योजना बने र योजना कतिपय बन्दैछन्, कतिपय कार्यान्वयनमा भर्खर जान सुरु गरेका छन्। त्यस कारण यसको परिणाम आउन बाँकी छ। अब हिजो जस्तो ढङ्गले हापजाडली विकास निर्माण गरेर हुँदैन भनेर हामी भनेका छौँ। जसरी वातावरण जलवायु परिवर्तन लगायतका इस्युहरू अलिक अगाडि नै विश्वव्यापी रूपमा लागे अनि हामी कुनै विकास निर्माण गर्दा EIA IE गर्ने कुरालाई हामीले कानुन बनाएर लागू गऱ्यौँ। खोइ त आज हामीले विपद एसेसमेन्ट, विपद जोखिमको आकलन गरेर खोइ विकास निर्माण काम गऱ्यौँ। हामी कुनै ठुला हाइवे बनाउँछौँ, यो भोलि जोखिम हुन्छ कि हुँदैन भनेर रिस्क एसेसमेन्ट गरेका छौँ र छैनौँ।
हो, डिपिआर त तयार गर्नु पर्ला, EIA गर्नु पर्ला होला, गऱ्यौँ हेऱ्यौँ, हो, त्यसमा विपदलाई जोडेर हेर्नु पर्यो।
हामी त्यो प्रश्न उठाइरहेछौँ, अब गर्नुपर्छ। EIA IE गऱ्यौँ, वातावरण जोखिमको कुरा हेऱ्यौँ, तर विपदको कुरा हेर्नु पर्यो। अब हो, विपदलाई जोडेर हेर्नु पर्यो। यो विपदको कारणले कतिको जोखिम छ, भोलि भूकम्प आयो भने कतिको जोखिम छ, बाढी पहिरो कतिको को कारणले कतिको जोखिम छ, आगलागीको कारणले कति जोखिम छ भन्ने कुराको एसेसमेन्ट हेरेर विकास निर्माण गर्नुपर्छ। अब आज सहरी विकासको हामी मास्टर प्लान बनायौँ भने विपद हेर्नु पर्यो। अब हिजो जस्ता असनका गल्ली जस्ता बाटाहरू अब बनेर हुँदैन, अब बन्नु हुँदैन।
अब सम्भावना हुँदैन।
त्यसको मापदण्ड चाहिँ विभिन्न सहरी विकास मन्त्रालय स्थानीय तहहरूसँग समन्वय गरेर प्राधिकरणले ती मापदण्डहरू बनाउँछ र त्यसलाई लागू गर्छ र तीलाई सम्बन्धित सरकारले पनि दृढतापूर्वक लागू गरिदिनुपर्छ।
तपाईँले उठाउनुभयो, हामीले अहिले स्थानीय सरकारसँग कोअर्डिनेसन गरिरहेका छौँ, काम पनि लगभग भइरहेको स्थिति छ भन्ने कुरा के छ भने अहिले प्रत्येक वडा वडामा टोल टोलमा तपाईँको चाहिँ कच्ची बाटाहरू ट्र्याक खोल्ने काम भइरहेको छ। तपाईँले देख्नुभएको छ, प्लेनमा चढ्यो भने तल पुरै गरा बनाए जस्तो देखिने स्थिति छ। पर्सि मनसुन सुरु हुँदैछ, 10 दिनपछि ठुलो बर्सात हुने सम्भावना यसपालि अनुमान गरिराख्नु भएको छ मौसमविदहरूले। त्यही बनाइएको चिज हामीलाई चाहिँ एउटा बडो घटना घट्ने परिस्थिति त्यसले सिर्जना गरिरहेको छ। भोलि राष्ट्रिय राजमार्गहरू तिनै बाटाको कारणले माटो आएर थुप्रने, त्यो लड्ने, बग्ने र राजमार्गहरूलाई पनि ठक्कर दिने, बन्द गर्ने स्थिति आइरहेको छ। यसको लागि यो त धेरै महत्त्वपूर्ण कुरा हो। अब यसको लागि चाहिँ के तयारी गर्दैछ त?
अहिले मैले भने हामीले विकास र समृद्धिको सपना देख्दा देख्दै देख्दा हामीले यी विपदका कुरालाई बिर्स्यौँ, हामीलाई थाहै भएन, होइन, थाहै भएन, सिकाउँदै सिकाइएन, हाम्रो संस्कृतिमै रहेन।
देख्दा देख्दै पुरै विस्मरण जस्तो भयो, थाहै भएन, रहेन।
त्यस कारणले आज पनि हामी आम जनताको कुरा छोडिदिउँ, कतिपय नीति योजना बस्ने होइन, हामी मान्छेहरू, हामी पदाधिकारीलाई पनि विपदको संवेदनशीलता थाहा छैन। हामी त्यसलाई बिर्सेर नजरअन्दाज गरेर विपद विकासको काम गर्छौँ।
त्यसको पीडा दुःख
म त्यस कारणले अघि मैले भने ती पक्कै पनि अघि बनाएका बाटाहरू जुन तपाईँले कुरा गर्नुभयो ती बाटाहरू पहिरोको कारण हुन् भनेर बनाएको होइन। उहाँले पहिरोको, उहाँले त एउटा सहज भनेर बनाएको बाटा हुन्, पहिरो आओस् भनेर बनाएको होइन।
मान्छेलाई सहजता होस् भनेर बनाएको बाटो
तर हामीले बुझेनौँ, जानेनौँ, त्यो पहिरो नआई पनि ती बाटा बनाउन सकिन्थ्यो होला, त्यो कुराको एसेसमेन्ट गर्न जानेनौँ। त्यस कारणले गर्दा यी पहिरोको कारण बने। त्यो चाहिँ हिजोको संस्कृतिको कुरा हो। त्यो हिजोको संस्कृतिले हामीलाई त्यही देखायो, त्यही दियो र हामीले त्यही गऱ्यौँ। अब हामी के भन्दैछौँ, के खालको हामी योजना, हामी नीति निर्माणमा बस्ने पदाधिकारीदेखि कार्यान्वयनमा जाने सम्पूर्णले के जान्नु पर्यो भने, तिनै तहका सरकारले हामीले के बुझ्नु पर्यो भन्दा हामीले बनाएका विकास निर्माणहरू विपदका कारण नबन्नु है।
नबन्नु हो।
हामीले बनाएका हरेक संरचनाहरूले पुरिएर फेरि तिनै मान्छेहरू आम जनता नमर्नु है,
सहजताका लागि क्रिएट गरेका चिजहरूले असहजता पैदा नगरोस् हो।
नहोस् भन्ने कुरामा अब हामी संवेदनशील हुनुपर्छ। अब त्यो भनेको संस्कृति हो, नयाँ संस्कृति हो। विपद संवेदनशील संस्कृतिको निर्माण गर्नु आजको आवश्यकता हो। हामी एउटा घरमा, अब यो घरमा म बसेँ, यो घरमा मलाई यो घरमा पस्ने बित्तिकै मलाई म कतिको सुरक्षित छु भन्ने कुरा पहिले मनमा फिल हुनुपर्छ, आउनुपर्छ, त्यो विपद संवेदनशीलता। अनि यो घर चाहिँ भोलि दुर्घटना भइहाल्यो भाग्ने ठाउँ कहाँ हो, सुरक्षित ठाउँ कहाँ हो, एक्जिट उयो कहाँ हो, यो कति रेक्टर स्केल भूकम्पसम्मको सुरक्षित घर हो, पहिले नै अझ बाहिरै यो घरको सुरक्षाको एस्युरेन्स हुने गरीको राज्य अगाडि बढ्नुपर्छ।
भनेपछि इन्सुरेन्सकै तयारी गरियो भने चाहिँ अलिक मान्छेहरू
इन्सुरेन्स होइन, इन्सुरेन्स मात्रै होइन, इन्सुरेन्स त त्यो आर्थिक विषयसँग मात्रै जोडिएको विषय हो। यो घरको सुरक्षा, विपदको कारणले यो घर सुरक्षित छ भन्ने कुरा आजसम्म एसेसमेन्ट भएको छ?
छैन।
हो, एसेसमेन्ट हुनुपर्छ।
नक्सा पास त गरिया छ, तर
गरियो, नक्सा पास गरियो, नक्सा पास गर्दाखेरि पनि हामी हिजोसम्म हामी अहिलेको नयाँ सन्दर्भमा, नयाँ संस्कृतिको सन्दर्भमा ती डिजाइन बन्नुपर्छ। नक्सा पास गर्ने मापदण्डहरू पनि आजको सापेक्षमा बन्नुपर्छ। बनिया छन्, फेरि मैले बनाएको छैन भने धेरै कुरा बनिया छन्।
होइन बनेका छन् विभिन्न चाहिँ
अझ त्यसमा के ल्यापेस छ भने हामीले कुनै पनि कम्प्रोमाइज नगरिकन, कुनै पनि विपदको विषयमा कम्प्रोमाइज नगरिकन काम गऱ्यौँ भने होला यसको लागि लगानी जरुरी पर्ला, लगानी लाग्ला, तर त्यसमा काम गऱ्यो भने पक्कै विपद घटना घटाउन रोक्न सक्छौँ। अझ जोखिमपूर्ण तपाईँलाई एउटा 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 जोखिमपूर्ण चित्र कसरी भनौँ भन्दा मान्छेको अरबौँको क्षति हुन्छ आगलागी भएर, तर उसको गयो, उसले कुनै पनि कम्पेन्सेसन पाउने अवस्था छैन अहिलेसम्म। न राज्यले कम्पेन्सेसन दिएर पनि सम्भव छैन, राज्यको स्रोत साधनले पनि सम्भव छैन। हामीसँग बिमा गर्ने संस्कृति नै छैन। अब बिमा गर्नेतिर कसरी लाग्ने होइन? त्यस्ता अब बाढी पहिरो, भुइँचालोले गर्दाखेरि अहिले पश्चिम नेपालमा हेर्ने भने, मध्य तथा पश्चिम नेपालमा हेर्ने भने हामीलाई 80 अर्बभन्दा बढीको खर्च लाग्छ पुनर्निर्माण गर्न।
जहाँ जहाँको क्षति भएको छ, खर्च लाग्छ।
तर अब त्यो त हाम्रो यस्तै गरी प्रत्येकचोटि भुइँचालो गयो भने हामी जस्तो मुलुकले कसरी थेग्न सक्छ? त्यो विषयमा बहस जरुरी छ। अब त्यसको निम्ति हामीले समग्र विपदजन्य घटनाबाट हुन सक्ने कुराको राष्ट्रिय रूपमा पनि बिमा गर्नुपर्छ र व्यक्तिले आफ्नो आफ्नो प्रपर्टीको पनि बिमा गर्नुपर्छ। जस्तै मुलुकको हुनसक्छ, यो मुलुकको कतिसम्म चाहिँ हामी प्रिमियम राख्न सक्छौँ। अब यी अन्तर्राष्ट्रिय रूपमा खोजेर अध्ययन गरेर हुनसक्छ भूकम्प जस्तो घटनाको त राष्ट्रिय बिमा गरिनुपर्छ, देशकै बिमा गरिदिने, देशकै बिमा।
सम्पूर्ण देशकै बिमा
मानौँ उदाहरणको लागि मानौँ 5 अर्ब रुपियाँ प्रिमियम तिर्दाखेरि 5 खर्बको बिमा हुन्छ भने प्रत्येक वर्ष 5 अर्ब किन तिर्दै नजाने?
भने राज्यले तिर्दै जाने
अनि जुनै दिन भूकम्प जान्छ 5 खर्ब दिन्छ बिमा कम्पनीले, अनि हामी पुनर्निर्माण गर्छौँ, कसैलाई गइरहनु परेन।
जान्छ, हामीले कसैको गुहारी राख्नु परेन।
मानौँ त्यस्तै गरी यदि हामीले त्यो लाइनमा किन नजाने? यो त एउटा बौद्धिक विषय हुनसक्ला, राज्यको सक्षमता, नीतिगत स्पष्टता सबै कुरा होला, तर त्यो बाटोमा जानुपर्छ भन्ने लाइनमा हामीले बहस गरिरहेका छौँ। अब त्यो बहसलाई अगाडि बढाउनुपर्छ।
यो त अत्यन्तै राम्रो बहस हो होइन, किनभने हामी घटना घट्छ भन्ने कुरा त लगभग विश्वमा स्वाभाविक प्रक्रिया नै हो। अब त्यसको लागि पूर्व तयारी हुनुपर्छ भन्ने कुरा त महत्त्वपूर्ण नै भयो।
हो त हो। कस्तो हुँदो रहेछ नि फेरि म एउटा यही सन्दर्भमा भनौँ, जस्तै बाढी गयो, बाढी गएर कुनै पनि मुलुकको अर्थव्यवस्था कोल्याप्स हुँदैन।
अब एउटा प्रश्न
बाढी होइन, बाढी गयो 2-4 दिनमा बाढी निको हुन्छ, कतिपय घर परिवार आउँछन्, फेरि त्यो जग्गा जमिन यताउता ठिकै हुन्छ।
असम्भव, त्यो कोही
पहिरो गयो निश्चित ठाउँमा जान्छ होइन, 200-400 500 1000, त्यसमा राज्यलाई 2-4 अर्ब 5 अर्ब 10 अर्ब 20 अर्ब खर्च होला होइन। 20 अर्ब खर्च गरेर राज्यको अर्थव्यवस्था कोल्याप्स त हुँदैन नि।
हुँदैन हुँदैन,
तर मानौँ 8.5 हेक्टर स्केलको भूकम्प आयो मानौँ नेपालमा, भने कति क्षति होला अनुमानै लाउन सकिन्न नि।
72 सालको कति रेक्टरको थियो?
त्यो त 7.6 रेक्टर स्केलको
त्यति बेला त्यत्रो क्षति भएको छ।
भने 8.5 रेक्टरको आयो।
अस्ति पश्चिममा गएको छ कति रेक्टरको?
त्यो 6.6 होइन 6 पोइन्ट त्यस्तै छ, त्यो 7 भन्दा त कम्ती नै छ।
ए त्यस्तै पछि
त्यो लेभलको भूकम्प आयो भने त ठुलो क्षति हुन्छ, आउँदैन भन्ने त के ग्यारेन्टी छ र?
होइन, ग्यारेन्टी छैन, त्यो त आउने कुरा छैन, फेरि जोखिममा छ।
आउन सक्छ छ। त्यसो हुँदाखेरि अब हामीले चाहिँ भूकम्पले त मुलुकको अर्थव्यवस्थै तहसनहस हुन्छ भने हामी त्यो बाटोमा अब अन्तर्राष्ट्रियमा अभ्यास के छन् अध्ययन गर्ने, यसको विभिन्न मोडलिङहरू हेर्ने र हामीले विभिन्न साझेदार निकायहरूसँग समन्वय गर्ने, अध्ययन गरेर चाहिँ त्यो बाटोमा किन अगाडि नबढ्ने। भले अहिले हामीलाई प्रिमियम तिर्ने पैसामा पक्कै केही समस्या होलान्, त्यो पनि अध्ययन गरौँ न, छलफल गरौँ न, यता बौद्धिक बहसहरू लिएर जाउँ होइन, राज्यको सामर्थ्यसँग त्यसलाई टाइअप गरेर हेरौँ, त्यसबाट हुन सक्ने सम्भावित क्षतिको बारेमा विश्लेषण गरौँ, त्यो बाटोमा जानुपर्छ कि भन्ने नै लाग्छ।
अहिले के गुनासो छ भने विभिन्न उद्धार राहत र प्रतिकार्यहरूमा समेत यो त एकदमै महत्त्वपूर्ण कुरा हो, पीडादायक कुरा हो, सहानुभूतिको कुरा पनि हो। यसमा पनि पोलिटिक्स जोडिन्छ र शक्तिशाली मान्छेहरू नेताहरू भए ठाउँमा चाहिँ प्रतिकार्य छिटो हुन्छ, राहत उद्धारका कार्यहरू हुन्छन्, तर केही कमजोर भए ठाउँमा चाहिँ हुँदैन भन्ने पनि प्रश्न छ नि।
त्यो त आरोप हो,
तपाईँ प्रवक्ता भएको हैसियतले बताइदिनुहोस् त।
अब मान्छेहरूले यो त आरोप नै हो भन्ने लाग्छ होइन, किनभने राजनीति भने
त्यो त अस्ति जाजरकोट र पश्चिम रुकुममै देखियो नि,
होइन, अब त्यो कुरा चाहिँ हामीले चाहिँ अनुभूति गरेनौँ होइन। अब मान्छेका अनुभूतिहरू फरक फरक किसिमका हुन्छन्, कोही मान्छेले त्यस्तो लागेको हुनसक्छ, त्यो मान्छेलाई त्यस्तो लागेको कुरालाई अन्यथा भन्न मिल्दैन। तर हामीले राहत र उद्धार कार्यहरूलाई जुन ढङ्गले गरेका छौँ एकदमै समन्वयक दृष्टिकोणले आवश्यकताका आधारमा नै गरेका छौँ। त्यस कारणले गर्दा हामीले गरेको अथवा समग्र राज्यले राहत र उद्धार काम गरेकोमा चाहिँ त्यो भयो जस्तो चाहिँ हामीलाई लागे अनुभूति गरेको छैन। यदि कसैले त्यो अनुभूति छ भनेदेखि त्यो अनुभूतिलाई त केही भन्न सकिएन र त्यसको वस्तुगत काहीँ आधार छ भने करेक्सन गर्ने ठाउँ छ भने करेक्सन गर्ने ठाउँसम्म ल्याए हुन्छ।
त्यो अनुभूति मात्रै हो।
तर आजसम्म एज अ म प्राधिकरण, विपद प्राधिकरणको प्रवक्ता भएको नाताले म के चाहिँ दावा साथ भन्न सक्छु भने त्यो काम गर्ने कुरामा त्यसरी कुनै पार्सियालिटी गर्ने होइन, यो ठुलो सानो शक्तिशाली कमजोर भन्ने ढङ्गले चाहिँ काम भयो भन्ने कुरा औपचारिक रूपमा मलाई जानकारीमा छैन।
जे
हामीलाई त्यो ढङ्गले कसैले पनि सूचना दिनुभएको छैन।
तपाईँलाई दबाब आउँदैन?
होइन, दबाब पनि त्यसरी आउँदैन, किनभने व्यवस्थित
ल डिजनजी यस्तो भयो मेरोमा पठाइदिनुहोस् भनेर।
होइन, स्वाभाविक रूपमा ध्यान आकर्षण गराउने कुरा त लोकतन्त्रमा त्यो स्वाभाविक प्रक्रिया हो। यो ठाउँमा यस्तो हुँदैछ, यहाँ अलि बढी जोखिम छ अथवा यो मान्छेहरू यदि क्षतिग्रस्त भएका छन् भन्ने कुरा त त्यो जानकारीको रूपमा स्वाभाविक प्रक्रिया हो। त्यसलाई दबाबको रूपमा भनेर नेगेटिभ टर्मिनोलोजी प्रयोग गर्नु मिल्दैन। तर त्यसलाई हेरेर त्योभन्दा बढी जोखिम अरूतिर छ, त्योभन्दा बढी समस्या अरूतिर छ भने अरूतिरले प्रायोरिटी दिनुपर्छ, अलि बढी प्रायोरिटी, त्यो ठाउँ अलिक कम प्रायोरिटीमा हुन्छ। तर ती सबै कुरोको तथ्याङ्क हेरेर न्यायोचित ढङ्गले समानुपातिक ढङ्गले नै राज्यको स्रोत साधनहरू राहतहरू वितरण गर्नुमा क्रियाशील रहनुपर्छ।
ढिला सुस्ती पनि भइरहेछ भन्छ,
ढिला सुस्तीको कुराहरू चाहिँ कस्तो हुन्छ भने त्यो पनि मान्छेको अनुभूतिको कुरा हो, कसैले के सोध्छन्। अब फेरि यसमा के भने राज्यको सक्षमता स्रोत साधनको कुरा हुन्छ। अब कतिलाई लाग्ला अमेरिकाको एउटा कुनै परिघटना अथवा विकसित युरोपको कुनै देशको राहत र उद्धारको घटना हेर्लान् चट्टसँगले, अहिले कुनै घटनामा त्यही 3वटा हेलिकप्टर सर लिएर गएको अथवा के गरेको अथवा उनीहरूको
स्वाटै काम भइरहेको छ। जस्तो कोभिडमा त चाइनाले एकैचोटि चाहिँ हजारौँ लाखौँ बेड बनायो, तर हामी सकेनौँ भन्ने
हकेर यसरी राज्यको स्रोत साधनको सापेक्षतामा हेर्नुपर्छ कुनै पनि कुराहरू। अब पक्कै पनि मान्छेलाई अप्ठ्यारो परेको, पीडामा परेको मान्छेलाई तत्काल घटना घट्ने बित्तिकै आइहालोस् भन्ने लाग्नु स्वाभाविक कुरा हो, स्वाभाविक कुरा हो।
त्यो मानव स्वाभाविक रूपमा आउँछ।
हाम्रो प्रयास पनि त्यतातर्फ हुन्छ नै, तर पनि सीमित स्रोत साधन, हामीसँग दक्ष जनशक्ति, हामीसँग भएको संस्थागत संरचना, त्यसमा हामीले गरेका विभिन्न प्रयासहरू होइन, हाम्रो संस्कृति यावत कुराहरू जोड्दाखेरि अब जनताले गर्ने गुनासालाई हामीले सम्मान गर्छौँ, तर हामी सकेसम्म कमभन्दा कम गुनासा ल्याएरै काम अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी विश्वास गर्छौँ।
जस्तो अब एउटा अलिक वैज्ञानिक खालको क्वेसन गर्छु म। पृथ्वीका तिनवटा उमेर हुन्छ, चारवटा उमेर हुन्छन् रे। एउटा आइस एज, एउटा कोल्ड एज, एउटा हन्टिङ एज र एउटा बर्निङ एज। तपाईँहरूको खोज अनुसन्धान पनि गर्ने एउटा निकाय भएकोले म सोध्दैछु, हामी अहिले कुन एजमा छौँ?
अब यो प्राविधिक विषयवस्तु नै चाहिँ अब मैले ठ्याक्कै भन्न सकिनँ होइन, किनभने यसमा अनुसन्धानको जरुरत पर्छ। ठ्याक्कै अनुसन्धान नगर्ने कुनै पनि विषयलाई भन्यो भने त आत्मपरक हुन जान्छ। वैज्ञानिक विषयलाई वैज्ञानिक ढङ्गले अनुसन्धान गरेर भन्नु उपयुक्त हुन्छ। त्यस कारणले यो विषयमा मैले औपचारिक रूपमा केही भन्न नसके पनि अब थप अध्ययन अनुसन्धान होइन, अनुमानमा पनि यस्ता विषयलाई खासै अनुमान गरेर औपचारिक मान्छेले औपचारिक ढङ्गले अनुमानै गरेर भन्नु चाहिँ जायज नहोला कि।
तपाईँको अनुमान भन्नुहोस् त भन्ने लाग्छ। जे होस्, अहिले जुन मैले तापक्रमको कुरा लान खोजिरहेको छु, तापमान बढिरहेको छ नि।
हो।
जस्तो हामी भारतमा पनि अहिले 50 डिग्री सेल्सियस काटिसक्यो, 51-52 पुग्दैछ भनेर राजस्थानतिर होइन। अब हामी पनि 40-41 पुगिसक्यौँ होइन। अहिले कति पुगिरहेछ?
44 डिग्री भर्खरै हाम्रो नेपालगञ्जमा मापन भएको थियो।
44 डिग्री, चान्चुने होइन नि होइन, धेरै गर्मी छ।
हो।
अस्ति मात्र विराटनगर पुगेर आएको, बस्न सकिनँ, चाँडै राति नै आएँ। अब एउटा लु चल्ने खतरा बढिरहेको छ। लु चाहिँ के हो
लु चाहिँ मान्छेको तापक्रम, मान्छेसँग तापक्रमको कपिङ क्यापेसिटी हुन्छ होइन, सक्षमता, त्योभन्दा बढी मान्छेले सहन नसक्ने गरी तातो हुन्छ नि, त्यो लु हो, लुको अवस्था हो।
भने तापमान चाहिँ
मान्छेको शरीरले जुन ढङ्गको तापक्रमलाई सहन सक्छ त्यो सहन नसक्ने गरेको तापक्रम चाहिँ व्याप्त हुने अवस्था लु हो होइन।
जुन ताप सहन सकिँदैन
सकिँदैन। अब लु त्यो मान्छेलाई लुको प्रभाव हो। त्यस कारणले यो पनि व्यक्तिको सहन सक्ने सामर्थ्यमा भर पर्छ होइन। अब हामीलाई यति नै तापक्रम भएपछि लु भयो भन्ने कुरा हाम्रो सन्दर्भमा, नेपालको सन्दर्भमा हामीले डिक्लेरेसन त गरेका छैनौँ।
छैन।
यति तापक्रम भयो भने लु हो, नत्र भने चाहिँ होइन भनेर चाहिँ डिक्लेरेसन गरेका छैनौँ। अब सामान्यतः निश्चित तापक्रमभन्दा बढी भयो भने लु भनेर चाहिँ एउटा औपचारिक निर्णय गर्ने गरिन्छ, हामीले त्यो नगरे तापनि। अब सामान्य रूपमा मान्छेले सहन सक्ने भन्दा बढी तापक्रमको भयो भने त्यहाँ तापक्रमको गर्मीको कारणले शरीरमा विभिन्न किसिमको असन्तुलनहरू देखिन्छन् होइन। असन्तुलन र मान्छेको स्वास्थ्य बिग्रिँदै जान्छ, मान्छे बेहोस हुने अथवा धेरै जटिल विभिन्न आउँछन्।
त्यस्तो विभिन्न लक्षणहरू छन्, विभिन्न लक्षणहरू छन्। मैले लान खोजेको चाहिँ तपाईँ चाहिँ को संस्थाले, प्राधिकरणले चाहिँ यो लु व्यवस्थापनको लागि चाहिँ के गरिरहेको छ, किनभने आइहाल्ने चिज हो नि।
मैले यहीँ म भन्दैछु, हामीले अस्ति तातो हावाको लहर लुबाट हुन सक्ने जोखिमलाई घटाउन निम्ति एउटा कार्ययोजना तयार गऱ्यौँ र त्यो कार्ययोजना 2081 तयार गरेर चाहिँ हामीले तराईका जिल्लाहरूका प्रमुख जिल्ला अधिकारीहरूलाई हामीले पठायौँ, प्रमुख जिल्ला अधिकारी पठायौँ र स्थानीय तहसँग समन्वय गरेर आवश्यक कारवाही गर्नुहोला भन्यौँ।
ए सबै प्रमुख जिल्ला अधिकारीलाई पठाइसक्नु
त्यसमा धेरै ठुला ठुला टेक्निकल विषयभन्दा पनि सामान्यतः तातोपनलाई घटाउन सक्ने सामर्थ्य छैन हामीसँग।
छैन।
तातो त आयो अब होइन, त्यो तापक्रमलाई त अब हामी नियन्त्रण गर्न सक्दैनौँ।
आयो आयो
त्योबाट घट्ने के हो भन्दा बढीभन्दा बढी पानी पिउने, चिसो ठाउँमा बस्ने, अब गर्मी भएको बेला चाहिँ काम गर्न नजाने, 10 बजे अब 10 बजे अथवा 12 बजीको यो 12 बजी 10-11 बजीदेखि 3-4 बजीसम्म चाहिँ बाटोमा नहिँड्ने, यो नै हो। यो फेरि लामो समय पनि त हुन्न। त्यस कारण छोटो समयमा आफ्नो जीवन रक्षाको लागि मान्छेलाई होला, मान्छेको घाँस मासको निम्ति केही समस्या होलान्, तर त्यो गर्नु जरुरी छ भनेर अब हामीले छारी चौतार छारीहरू निर्माण गर्ने तत्काल केही हुनु भने अब त्यस्तै खालको एकदमै जोखिममा परेका वर्ग समुदाय वृद्ध वृद्धा छन् भने विशेष गरी त्यहाँ चाहिँ स्थानीय पालिकाहरूले चिन्नुहुन्छ नि उहाँहरू को आफ्नो क्षेत्रभित्र जोखिममा परेका, त्यस्ता जोखिममा परेका व्यक्तिहरूलाई उहाँहरूले चाहिँ पहिले नै निश्चित शीतल ठाउँमा लिएर जाने प्रबन्ध मिलाउनु पर्यो होइन।
चिन्नु।
त्यो चाहिँ स्थानीय सरकारको भूमिकामा हामीले राखेका छौँ। यसै गरी हामीले कार्ययोजना बनाएका छौँ। अब यहाँ केन्द्रीय रूपमा त त्यसको ठुलो नै हामीले उद्धार गर्ने, राहत दिने भन्ने कुरा केही हुँदैन, अहिलेसम्म त्यस्तो केही छैन।
ए त्यस्तो उद्धार नै गर्ने किसिमको चाहिँ, राहत दिने किसिमको चाहिँ हाम्रो सरकारले काम गर्दैन।
भने त्यही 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 त्यहाँ कुनै मान्छेको चाहिँ जीव ज्यानै जोखिममा पर्ने हो भने त्यसलाई त्यहाँबाट उहाँलाई उद्धार गरेर ल्याएर उपचार गराउनु पर्ने, मानव हेलिकप्टर पठाएर उपचार गरेर त्यो भन्ने कुरा त हामीसँग जहिले पनि त्यो त जनता अप्ठ्यारो पऱ्यो भने जहिले पनि उद्धार गर्ने कुरा त छँदैछ, किनकि गाडी सडक दुर्घटना भएको हुन्छन्, त्यहाँ पनि त हामी लिएर आइरहेका हुन्छौँ।
जस्तो हो, म त्यही प्रश्न गर्दै,
भने जस्तै एउटा गर्मीको कारणले अथवा एउटा मान्छेको जोखिममा जिउ ज्यान जोखिममा छ भने मान्छेलाई उद्धार गर्नु त राज्यको आधारभूत कर्तव्य नै हो, त्यस कारण त्यो गरिन्छ। त्योभन्दा बाहेकका अन्य हुन्छ नि अरू चाहिँ कार्ययोजनाभित्र केन्द्रीय निकायले गर्नुपर्ने भूमिकाहरू चाहिँ धेरै छैन, सचेतना अभिवृद्धि गर्ने नै कुरा हो।
जस्तो राइट्सको हिसाबले अहिले विराटनगर, नेपालगञ्ज, बुटवल लगायत तराई क्षेत्रमा मानौँ, पूर्व पहाडी क्षेत्रहरूमा त कम होला होइन, लु नहोला पनि। तल्लो क्षेत्रमा मानौँ अहिले सयौँ मान्छेहरू एकैचोटि हरर कामै भुक्लुक्क लडे, लु डिजन सर यहाँ हाम्रो चाहिँ यति घटना घट्यो, तपाईँहरू उद्धार गरिदिनुहोस् भनेर तपाईँलाई कल आयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ सक्नुहुन्छ त्यो उद्धार गर्न?
अब सामान्य यो सामान्यत यो परिकल्पना हो, त्यत्रो लेभलको तापक्रम जाने कुरा सामान्य त पहिले नै जानकारी हुन्छ त्यो लेभलको होइन।
स्थिति के हो राइट्सको हिसाबले? चाहिँ पूर्वानुमान गर्नु पऱ्यो भन्ने
अब हाम्रो देशको सापेक्षतामा हेर्दा त्यो लेभलमा स्वाट्टै त्यसरी हजारौँ मान्छे जाने मर्ने सम्भावनाको तापक्रम यो वर्ष चाहिँ कमसेकम छैन।
नहोला।
गर्मी एकदमै हुन्छ भन्ने कुरामा छ। केही शारीरिक रूपले अशक्त वृद्ध वृद्धा, स्वास्थ्य स्थिति जोखिममा रहेका व्यक्तिहरू, यो व्यक्तिहरूलाई चाहिँ स्वाभाविक रूपमा उहाँहरू शीतलमा बस्दा बस्दै पनि बढी समस्या हुनसक्छ।
हुनसक्छ
नत्र भने ओत लागेर बस्दाखेरि, घाममा प्रत्यक्ष रूपमा एकदम चर्को घाममा बाहिर ननिक्लिँदा, पानी खाइरहँदाखेरि होइन चाहिँ मान्छे हजुरले भने जस्तै अवस्था हुने गरेको अवस्था चाहिँ तत्काल छैन।
छैन भने नि
अब त्यो अवस्था अघि हजुरले भने जस्तै अवस्था सिर्जना भयो भने त्यतिखेर हामीले फरक ढङ्गको कार्ययोजना तयार गर्नुपर्छ।
तत्काल कार्ययोजना निर्माण गरेर जानुपर्छ।
त्यो जल तथा मौसम विज्ञान विभागले यो अनुसारको तापमानमा वृद्धि हुन्छ भनेर पूर्व अनुमान गरेपछि त्यो अनुसारको कार्यान्वयन हुन्छ। कमसेकम यो वर्ष त्यो लेभलको अवस्था चाहिँ हुँदैन भन्ने नै हाम्रो विश्वास हो।
यो विपदबाट बच्ने जनताहरूलाई कुनै 5वटा उपाय बताइदिनुहोस् त, सर्टकटमा ट्याक्कै 5वटा बुँदामा सुन्ने गरी बुझ्ने।
विपद भनेको बहुआयाम यसमा हेर्नुपर्छ, बहुआयामिक हुन्छ।
त्यो अघि भनिसक्यो, बहुआयामिक हुन्छ।
अब बाढीबाट बस्ने एउटा हुन्छ, पहिरो, भूकम्प, आगलागी, त्यस कारणले यी फरक फरक विधिहरू हुन सक्छन्। सामान्य सबैभन्दा पहिलो कुरा त विपदको जोखिम बुझ्नु पर्यो, विपद संवेदनशील संस्कृतिको निर्माण हुनु पर्यो। यसको निम्ति चाहिँ हामीले स्कुल विद्यालयदेखि एउटा संस्कृति नै विकास गर्दै जानुपर्छ।
स्कुल विद्यालय जहाँ जहाँ मान्छेहरू बढी घना जम्मा हुन्छ
यो त्यहाँ संस्कृति स्कुलबाटै मान्छेलाई बच्चैदेखि संस्कृतिको विकास गर्ने हो क्या। संस्कृतिको विकास तपाईँलाई मुखले तपाईँ जतिसुकै यसो गर्नुहोस् यसो गर्नुहोस् मान्छेले गर्दैन, उसले लाग्दै लाग्दैन।
उसको मनमै लाग्नु पर्यो, इच्छा शक्तिमा आउनु पर्यो।
त्यो हाम्रो संस्कृति नै जानुपर्छ। विपद संवेदनशील संस्कृतिको निर्माण गर्नुपर्छ। विपद संवेदनशील संस्कृतिको विकास भयो भने हामी स्वाभाविक रूपमा हरेक घटनालाई हामी विपदको सापेक्षमा सोच्न थालिहाल्छौँ। यसो गर्नुहुन्न है, यो जोखिम हुन्छ, अथवा यो यस्तो गर्नुपर्छ मैले, अनि मात्रै म जोखिमबाट बच्न सक्छु भन्ने खालको हाम्रो संस्कृतिमा विकास गर्नुपर्छ। संस्कृतिमा विकास गर्नको निम्ति चाहिँ हामीले स्कुल सानै हाम्रो बालबच्चादेखि नै विपद संवेदनशील संस्कृति, ल भुइँचालो आयो भने यसो गर्नुपर्छ, आग लागि भने आगो यसो हुँदा आगो लाग्छ, यसरी आगो लागि भयो भने यसरी आगो निभाउनुपर्छ। बच्चादेखिलाई सानो सानोदेखि बच्चालाई सिकाउँदै जाने, स्कुल कलेजमा पनि सिकाउँदै जाने, सिमुलेसन प्रोग्रामहरू गर्दै जाने। यो काम चाहिँ स्थानीय तह, यो चाहिँ सरकारले पनि गर्ने, घर समुदायले पनि गर्ने होइन। तिनै तहका सरकार र समुदाय, घर समुदायले गर्दै जाने यो संस्कृतिको विकास गर्ने मुख्य कुरा हो होइन।
ए
अब बाँकी कुरा भनेका चाहिँ तत्कालीन कुराहरू हुन्, जस्तै पहिरोजन्य। अब यसपालिको मनसुनमा हेरौँ, आफ्ना घर अगाडि वरिपरि कहीँ ढाँचा फाटेका जग्गा जमिन छ भने त्यो ढाँचा फाटेको ठाउँमा पानी पस्छ, यो पहिरोको जोखिममा छ भन्ने कुरा पहिले नै बुझेर त्यो ठाउँबाट भन्दा बाहेक आफ्नो वासस्थान सार्नु पर्यो होइन। अब दोस्रो छ त्यो ठाउँ सक्छ भनेर आफ्नो वासस्थान सार्नु पर्यो।
जहाँ पानी पस्ने खतरा छ त्यो चिप्लेर जान सक्छ,
अब त्यसको निम्ति चाहिँ नजिकको आफ्नो प्रहरी कार्यालय, आफ्नो स्थानीय सरकार सहित आफ्नो स्थानीय सरकार, मेयर साहबहरू, अध्यक्षज्यूहरूलाई भन्नु पर्यो, मेरो घर यसरी जोखिममा छ, मैले के गर्ने होइन। उहाँहरूले सहयोग गर्नुहुन्छ, सहयोग गर्नु भयो भने आफ्नो जीवन बचाउनु निम्ति आफूले जानु पर्यो। तेस्रो कुरा चाहिँ हामीले खोला बाढी आइरहेको खोलाहरू छ भने अब वर्षौँदेखि हामी बानी परेको छौँ, पार गरिहाल्छौँ भने जथाभावी खोलामा पस्नु, खोलामा पस्नु भएन, पर्खिनु पर्यो होइन।
तरिहाल्छ भने आँट गर्ने कम हुन्छ,
कम हुन्छ पानी त एकछिनमा कम हुन्छ नि, 1 घन्टा 2 घन्टा 3 घन्टा जाने हो।
बगेरै जाने चिज हो
हतारै के छ र, धैर्यता जगाउनु पर्यो होइन। खोलामा पस्नु भएन। अब आगलागीको सन्दर्भमा कुरा गर्ने भने हामीले आगो संवेदनशीलता बुझ्नु पऱ्यो। बालबालिकाहरूले भेट्ने गरेको सलाई, लाइटर जस्ता कुराहरू राख्नु भएन। अब हाम्रो संस्कृति कस्तो भन्दा एउटा पूजा गर्ने, पूजा गर्दा बत्ती निभ्नु हुन्न भन्ने, अनि चामलमाथि के अरे टपरी चाहिँ सुकेको पातमाथि चामल राख्ने टपरीमा, अनि त्यहाँमाथि दियो राख्ने, अनि चाहिँ छोपेर रातभरि बत्ती निभ्नु हुन्न भनेर मजाले सुत्ने।
भन्ने बाली राख्ने बत्ती अहिले पनि चलन छ,
अब त्यो मुसा आउँछ एउटा चामल खान भनेर, अनि माथि फुत्रुक्क चढ्छ, दियो लडाइन्छ, अनि छेउको टपरीमा आगो लाग्छ, टपरीमा आगो लाग्छ।
छोपिदिन्छ
अनि त्यो मन्दिरमा त्यो छेउमा चाहिँ पूजा गर्ने ठाउँमा अरू पनि के के बल्ने ज्वलनशील पदार्थ छन्, त्यसले आगो बढाउँछ।
घिउहरू के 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 के
हेर्नु हेर्दा हाम्रो संस्कृतिमा हेर्दा सानो कुरा छ, सानो कुरा छ होइन।
सानो कुरा ठुलो दुर्घटना निम्त्याउँछ।
अब हाम्रा कतिपय यस्ता आगोको संवेदनशीलता बुझ्ने कुरा लगायतका यावत कुरा यो आगोको जोखिमबाट बच्ने कुराहरू हुन्। यसरी अब चट्याङबाट बच्नको निम्ति चाहिँ हामीले घरमा अर्थिङ गर्ने, लाइटिङ टारहरू राख्ने, चट्याङ परेको बेला पानी परेको बेला जथाभावी नहिँड्ने होइन। अब ठुल्ठुला रुखहरूको मुनि ओत नलाग्ने, ठुलो बिजुलीको हाई टेन्सन टावरको मुनि नबस्ने लगायतका कुराहरू। यसरी त्यसबाट स्पेसिफिक विपद स्पेसिफिक जोखिमका के अरे विपदबाट बच्ने उपायहरू अवलम्बन गरिनुपर्छ।
हस्, समय र समाजको लागि हार्दिक धन्यवाद सर।
ल हस्, धेरै धेरै धन्यवाद।